सम्पूर्णमा नमस्कार, म प्रताप पौडेल। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यति बेला म दमौली बजारको भोलेटार चोकमा छु। म तपाईँहरूलाई नयाँ नयाँ अपडेट दिइरहेकै छु। आज म यो भोलेटार चोकबाट तपाईँहरूलाई केही नयाँ दृश्य देखाउँदैछु। अहिले दमौली बजारको यो 6 लेनको बाटोको परिवर्तन कति भयो भनेर यस भिडियो मार्फत तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यति बेला निकै तीव्र गतिमा काम भइरहेको देख्न सकिन्छ भने 6 लेनको बाटो करिब 90% जति सकिसकेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, र बिच लेनको यो जुन 4 लेनको ट्र्याक हुन्छ, यो ट्र्याक चाहिँ कालो पत्रे गर्ने तयारीमा छ। गिटी हालेर चाहिँ अलगत्र हालिसकेको हामी देख्न सक्छौँ। अब तत्कालै यो बाटो कालो पत्रे हुने तयारीमा छ, तपाईँहरू देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, निकै फराकिलो यो भोलेटार चोकबाट देखिएको यो दृश्य, यो चाहिँ काठमाडौँ जानेतर्फको दृश्य हो भने तपाईँहरूलाई म यो जाने दृश्य देखाइरहेको छु। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। अझ कसरी गर्दा राम्रो हुन्छ, कसरी दिँदाखेरि नयाँ नयाँ अपडेटहरू अझ के दिए हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि कमेन्ट बक्समा आएर भनिदिनु होला। तपाईँहरूलाई नयाँ नयाँ अपडेट मैले दिइराखेको नै छु। तपाईँहरू देख्न सक्नुहुनेछ, लगभग 90% काम सकिसक्यो। ल हेर्नुहोस्, यस्तो छ, यो लोकल ट्र्याक हो, यो चाहिँ काम हुँदैछ। यहाँ नाला बनाउने काम पनि तीव्र गतिमा भएको देख्न सकिन्छ। यति बेला चाहिँ बजार सुनसान छ। यो 10:30 11 बजेको दृश्य हो यो। तपाईँहरूलाई मैले देखाइरहेको छु। यति बेला निकै माहौल तातेको छ, देख्न सक्नुहुनेछ। हाइवेमा गाडीहरू रफ्तारमा गएका छन्, यात्रा गर्न निकै सजिलो पनि भएको छ र बजार बल्ल बजार जस्तो देखिएको छ। पहिला त के बजार थियो र यहाँ, हेर्नुहोस् त, अहिले यति सुन्दर बजार जस्तो देखिएको छ। हेर्नु त, दमौली बजार निकै सुन्दर अनि एकदम लाग्ने खालको दृश्य देख्न सकिन्छ यति बेला। ल हेर्नुहोस्, यो निकै ठुलो परिवर्तन आएको छ, हामी देख्न सक्छौँ। म तपाईँहरूलाई केही थोरै अगाडि लगेर देखाउने प्रयास गर्नेछु। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो गिटीमाथि अलगत्र हालेको हो। अब यो लगभग छिट्टै कालोपत्रे हुनेछ। ल हेर्नुहोस्, यति सुन्दर छ यति बेला दमौली बजार, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, घर पनि नयाँ नयाँ निर्माणहरू भएको छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई भोलेटार चोकमै बसेर तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। कस्तो भयो त दमौली बजार भनेर तपाईँहरूलाई नयाँ नयाँ अपडेट दिइरहेको छु। ल हेर्नुहोस्, निकै ठुलो परिवर्तन आएको छ। यो मुगलिन पोखरा पृथ्वी राजमार्ग अन्तर्गत यो रहेको यो 4 लेनको बाटो, जुन यो बजार क्षेत्रमा चाहिँ जतासुकै 6 लेनको छ भने प्रायः छ होला, यो डुम्रेमा चाहिँ छैन कि जस्तो लागेको छ। नत्र भए यता खैरेनीतिर, अब खैरेनीतिर यो पोखरा जाने साइडतिर चाहिँ बजार क्षेत्रमा चाहिँ 6 लेनको र मेन हाइवे चाहिँ 4 लेनको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, निकै ठुलो परिवर्तन आएको छ दमौली बजारमा रहेको यो 6 लेनको बाटोमा। ल हेर्नुहोस् त, कति फराकिलो छ, कति सुन्दर छ। ल हेर्नुहोस् त, पछिल्लो समयमा यो भोलेटार चोक निकै सुन्दर बनेको छ। झन् पहिलाको यहाँ त आन्दोलन पनि भएको थियो, भोलेटार चोकको अस्तित्व मेटियो अनि यो कायम रहनै पर्छ भनेर जुन एउटा नाराबाजी भएको थियो यहाँ स्थानीयहरूबाट। मलाई त अहिले चाहिँ त्योभन्दा पनि अहिले यो बेटर लाग्यो। हेर्नु त, यस्तो आनन्द छ। ल हेर्नु, माथिपट्टिको मार्केट माथि नै चल्छ होइन, तलपट्टि 4 लेनको बाटो रफ्तारमा गइरहेको हुन्छ, यता लोकल ट्र्याक दिएको छ, माथि पनि लोकल ट्र्याक दिइसके पछाडि त यो त पहिलाको भन्दा पनि धेरै सुन्दर, धेरै राम्रो, यो त प्रगति भयो झन्। हामी देख्नाले हेर्नु त कति सुन्दर, माथिबाट आएको रोडहरू त्यतैबाट जान्छ, झन् डिस्टर्ब पनि भएन नि त होइन। हाइवेमा चलेको गाडीलाई नि क्रस गर्न परेन, यताउति केही पनि भएन, लोकल गाडी ट्याक्कै त्यहाँ रोक्छ, त्यहीँबाट लाग्छ होइन। राइट साइडबाट लोकलहरू काटिएर जानुहुन्छ, अब आफ्नो बाटो आफ्नो ट्र्याक हिँडिरहनुहुन्छ होइन, अरूलाई कुनै तनावै भएन। ल हेर्नु, यो चाहिँ निकै ठुलो विकासको फर्को मारेको छ, हामी देख्न सक्छौँ। हामी यहाँ हेरेर पनि बुझ्न सक्छौँ कति परिवर्तन आयो। दमौली बजार पहिला कस्तो थियो, अहिले कस्तो हुँदैछ। र हेर्नुहोस् त कति परिवर्तन छ।
निकै सुन्दर अनि लोभ लाउने खालको यो जुन 6 लेनको सडक छ हामीले देख्न सक्छौँ। निकै ठुलो परिवर्तन आएको छ। म तपाईँहरूलाई दिनौँ अपडेट दिइरहेकै छु दमौली बजार के कस्तो भइरहेको छ भनेर। मैले धेरै जस्तो यहाँको अपडेटहरू दिइरहेको छु। मध्य नेपाल अपडेटलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला, सेयर गर्नुहोला, धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला। दमौली बजार कस्तो परिवर्तन आयो भनेर हामी 77वटै जिल्लाका जनताहरूले थाहा पाउन जरुरी छ। सबैलाई थाहा होस् यस्तो रहेछ भनेर। अब स्वदेश तथा विदेशमा रहनुभएको छ, दमौली बजार के कस्तो रह्यो भनेर कतिले देख्नुभएको छैन होला। यो भिडियो हेरेर पनि उहाँहरूलाई यस्तो भएछ भनेर एउटा हेर्ने माध्यम पनि बनोस् भनेर यो भिडियो बनाइरहेको छु।
मलाई पनि देखाएन क्या, मलाई पनि देखायो हुन्थ्यो भयो निस्मा हान्नु भयो। ए क्या भयो?
ल हेर्नुहोस् त, यति ठुलो परिवर्तन हामीले देख्न पाएका छौँ। खुसी पनि लाग्छ यो सडक यति सुन्दर बन्दैछ, आवजावतमा निकै सहज पनि हुँदै गएको छ, हामी देख्न सक्छौँ। तर अलिकति दुःखको कुरा के छ भन्दा यो जुन यो 4 लेनको सडक मुगलिन पोखरा सडक जुन बनिसक्यो त्यस पछाडि चाहिँ अलिकति दुर्घटनाको चाहिँ वृद्धि भएको छ कि दुर्घटना त अलिकति धेरै भएको छ, पहिलाको तुलनामा अलिकति बढी नै भयो जस्तो मलाई लाग्छ। अलिकति बाटो राम्रो छ भनेर अलिकति ख्याल गरेर पनि चलाउनु होला, धेरै स्पिड चाहिँ नगर्नु होला। अझ विशेष गरी इभी गाडीहरू चाहिँ धेरै एक्सिडेन्ट भएको हामीले देख्न सक्छौँ। त्यही भएर अलिकति सतर्क रहेर अलिकति स्पिड कम गरेर हतार नगरिकन ओभरट्याक जहाँ पाए त्यहीँ नगरिकन हामी अलिकति सतर्क भयौँ ल दुर्घटनाबाट हामी बचौँ भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन्छु। हस् त, धन्यवाद।